राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरूलाई सुदूरपश्चिमको एउटा प्रसिद्ध घोडाघोडी तालको गौरव बोकेको नगरपालिकामा लैजाँदैछौँ। यो कैलालीको मध्यवर्ती क्षेत्रमा रहेको घोडाघोडी ताल छ र यो तालकै नामले बनेको घोडाघोडी नगरपालिका छ र यो घोडाघोडी ताल विश्व रामसार सूचीमा पनि सूचीकृत छ। यही प्रसिद्ध घोडाघोडी तालको नामबाट बनेको नगरपालिकाका विविध पक्षहरूमा आज हामी कुराकानी गर्दैछौँ। यो नगरपालिका उत्तर दक्षिण फैलिएको, उत्तरको चुरेदेखि दक्षिणको भारतको दुधुवा नेसनल पार्कसँग जोडिएको घना र अति महत्त्वपूर्ण बसन्ता जङ्गलको ठुलो हिस्सा पनि यही नगरपालिकाभित्र पर्छ। यो ताल तलैयाहरूको पालिका हो। यति धेरै प्राकृतिक सम्पदा भएर पनि धेरै समस्याहरू चाहिँ छन्। एउटा समस्याको कुरा गरिरहँदा यो नगरपालिकाभित्र 12वटा मुक्त कमैयाहरूको बस्ती छ। त्यो भएर यो ठुलो क्षेत्रफल हुँदाहुँदै पनि कृषि, वन, जङ्गल, पर्यटनको प्रचुर सम्भावना हुँदाहुँदै पनि यो सबभन्दा बढी गरिब समुदायहरूको बसोबास भएको पालिका पनि हो। यिनै वस्तुस्थितिबीच यो पालिकाका जनप्रतिनिधिहरूले के कसरी काम गरिराख्नु भएको छ, के कस्ता योजनाहरू बनाउनु भएको छ र आफूले बनाएका योजनाहरूलाई कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ, यिनै कुराहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र यो कुराकानीमा हामी माझ घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडकबहादुर रावतजी आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मेयर साहब, तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद दाइ, नमस्कार।
सुरुवात 2 वर्ष भयो तपाईँ मेयर बन्नुभएको।
हजुर
सुरुवात केही चुनौतीकाबाट सुरु गरौँ। यो 2 वर्षमा काम गरिरहँदा मुख्य रूपले तपाईँले कस्ता खालका चुनौतीहरू भोग्न पर्यो?
हजुर। सर्वप्रथम त म यहाँलाई यहाँ मार्फत यो मिडियालाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। खास गरी घोडाघोडी नगरवासीको जनमतबाट म निर्वाचित भएर आइसकेको आज करिब करिब 2 वर्ष पुरा भएको छ। यस अवधिमा घोडाघोडी नगरपालिकाको नेतृत्वका हैसियतले घोडाघोडी नगरपालिकाको विकासका लागि, समृद्धिका लागि, त्यहाँको जनअपेक्षा पुरा गर्न गराउनका लागि आइपरेका चुनौतीहरूका विषयमा जुन सवाल राख्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण सवाल छ। पहिलो कुरा त खास गरी संविधान तह 3 तहको सरकार भनिएको छ। 3 तहको सरकार सहमति, सहकार्य र सहअस्तित्वका आधारमा सञ्चालित हुनेछ भन्ने संवैधानिक व्यवस्था छ। तर व्यवहारतः मैले भन्ने गरेको छु, सङ्घीय सरकार जेठो दाई, प्रदेश सरकार माइलो दाई र स्थानीय सरकार कान्छो भाइ। जेठो र माइलोले जहिले पनि पुलपुल्याउने, अन्तिममा चाहिँ स्थानीय सरकारलाई थचार्ने काम, थिच्ने काम, मिच्ने काम सङ्घीय सरकार र प्रदेश सरकारबाट भएको छ। सबैभन्दा ठुलो चुनौती भनेको त्यहाँ छ। जस्तै एउटा उदाहरण मात्रै मैले भनौँ, सङ्घीय सरकारले के भन्छ यो सम्मानीकरण अनुदान दिन्छ, सिलिङ तोकिदिन्छ। प्रदेश सरकारले सम्मानीकरण अनुदानको सिलिङ तोकिदिन्छ। त्यो सिलिङका आधारमा हामी बजेट निर्माण गर्छौँ र कार्यान्वयन गर्दै जाँदा ल हामीले तपाईँहरूलाई तोकेको सिलिङ अनुसारको बजेट दिन सकेनौँ, यति प्रतिशत काट्दैछौँ है भनेर बजेट काट्ने काम, सिलिङमा तोकिएको बजेट काट्ने काम सङ्घीय सरकार प्रदेश सरकारबाट भइसकेपछि त्यसको मार त स्थानीय सरकारलाई पर्ने हो। किन भन्दा स्थानीय सरकार त दिन प्रतिदिन प्रत्यक्ष नागरिकसँग जोडिएको छ। बिहान उठ्दादेखि बेलुका नसुत्दासम्म नागरिकसँग जोडिएको छ। स्थानीय सरकारले निर्माण गरेका बजेट कार्यक्रमहरू पनि दिन प्रतिदिन हरेक नागरिकले अध्ययन गरेको छ। मेरो टोलमा आएको बजेट किन काटियो, सम्मानीकरण अनुदान प्राप्त नभइसकेपछि काट्नुपर्ने बाध्यता आउँछ। त्यसपछि वर्षभरि हामीले खप्की खानुपर्ने, नागरिकको खप्की खानुपर्ने यो बाध्यता, यो व्यवस्थामा हामी छौँ। अर्को चुनौती भनेको खास गरी अघि पनि दाइले भनिसक्नु भएको छ, घोडाघोडी नगरपालिका भनेको पर्यटनका हिसाबले, प्राकृतिक हिसाबले असाध्यै सुन्दर, भरिपूर्ण नगरपालिका हो।
निश्चित रूपमा।
त्यसलाई कार्यान्वयन गर्ने गराउने कुरामा पनि कतिपय ऐनहरू पनि आपसमै बाझिएका छन्, होइन?
ए
जस्तै धेरै वन क्षेत्र भएको नगरपालिका हो, करिब करिब 58वटा सामुदायिक वनहरू छन्। स्थानीय सरकार सञ्चालन ऐनले के भन्छ भन्दा सामुदायिक वनहरूबाट उसको लाभांशका आधारमा रकमले 10% लाभांशबाट के अरे रकम लिन पाउने भन्ने स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था छ भने यता वन ऐनमा त्यसको कुनै व्यवस्था छैन। त्यसो भए कतिपय अवस्थामा ऐन कानुन पनि आपसमै बाझिने, स्थानीय सरकारले ती कतिपय आफूले बनाउनु पर्ने ऐन कानुन पनि त्योसँग बाझिएका कारणले कार्यान्वयन गर्न नसक्ने अवस्था सिर्जना भएको छ।
यसो यहाँनिर तपाईँले बडा एउटा अहिले अति महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ। 7 वर्ष अगाडि पनि यही कुरा उठिरहेको थियो, वनको ऐन र स्थानीय सरकार सञ्चालनका लागि जे जति पनि ऐनहरू बनाइएका छन् ती सबै ऐन र वन ऐनको बिचको त्यो बिचमा बाझिएको कुरा त्यति बेला 7 वर्ष अगाडि पनि उठ्थ्यो।
हजुर, हजुर,
अहिले तपाईँ यो दोस्रो
हो
कार्यकालमा हुनुहुन्छ र दोस्रो कार्यकालको दोस्रो वर्षमा पनि तपाईँ यही कुरा गर्दै हुनुहुन्छ।
हो, मैले जे हो रियालिटी यथार्थता कुरा भनिरहेको छु। अहिले पनि करिब करिब 58वटा ताल तलैयाहरू घोडाघोडी विश्व रामसार सूचीमा सूचीकृत ताल बाहेक करिब करिब 58वटा ताल तलैयाहरू घोडाघोडी नगरपालिकामा छन्। अघिल्लो स्थानीय तह सरकारले ती ताल तलैयाहरू स्थानीय सरकार मार्फत ल्याउने र स्थानीय सरकार मार्फत ती ताल तलैयाहरूलाई सञ्चालन गर्ने भनेर एउटा सामान्य कार्यविधि बनाएको थियो। त्यो कार्यविधिका आधारमा ताल तलैयाहरू स्थानीय सरकारका मातहतमा ल्याइएको थियो, तर त्यसलाई कार्यान्वयन गरिएको थिएन।
ओके।
त्यसपछि हामी दोस्रो स्थानीय सरकारको हैसियतले हामी नगरपालिकामा प्रवेश गरिसकेपछि त्यसलाई खास गरी ऐनै निर्माण गरेर स्थानीय सरकारको मातहतमा ल्याउने गरिकन अगाडि बढेका थियौँ। अहिले पनि तपाईँहरू हेरिरहनु भएको छ, अस्ति केही महिना अगाडि मात्रै पनि डिभिजन वन कार्यालय पहलमानपुरले भजनी नगरपालिकालाई ताल तलैया स्थानीय सरकारको मातहतको विषय होइन, त्यो वन अन्तर्गतकै विषयवस्तु हो, त्यसो हुँदा ताल तलैयामा कुनै गतिविधि नगर्न नगराउन भनेर पत्राचार गरेको अवस्था छ। त्यसो हुँदा यी कानुनी जटिलताका कारणले के अरे डिभिजन वन कार्यालयले पनि त्यसको संरक्षण गर्न सकिरहेको छैन, ती ताल तलैयाहरूबाट जति लाभ लिनुपर्ने हो त्यो अनुसारको लाभ लिन सकिरहेको छैन भने सामुदायिक वनहरूले पनि त्यसको व्यवस्थापन र नियन्त्रण गर्न सकिरहेका छैनन्। स्थानीय सरकारले यो तपाईँ खास गरी सामुदायिक वन र वन डिभिजन कार्यालय वन कार्यालयहरू यो स्थानीय सरकारको मातहतै होइन भनेर लबिङ गरिरहेका छन्। यो खालको कन्ट्राडिक्सन अहिले पनि छ।
अब यसलाई त मलाई लाग्छ यो विषयमा अझ बढी छलफल बहस हुनुपर्छ जस्तो लाग्छ। एउटा निचोलमा त पुग्नै पर्छ, पुग्छ।
होइन, यसमा घनीभूत छलफल हुन आवश्यक छ।
र जे होस्, यति समस्या र चुनौतीको बिचमा पनि निश्चित रूपमा केही काम त गर्नुभएको होला यहाँले। तपाईँले आफूले यो 2 वर्षमा धेरै कामहरू गर्नुभयो होला, त्यो काममध्येको तपाईँलाई आफूलाई पनि एकदम सन्तुष्टि लाग्ने त्यस्तो एक दुईवटा कुनै काम भन्न सक्नुहुन्छ?
खास गरी मैले उम्मेदवार भइरहँदा पनि नागरिकहरूलाई, नगरवासीहरूलाई, मतदाताहरूलाई धेरै ठुला सपना मैले देखाएको थिइनँ। मैले मतदाताका माझमा के मात्रै अनुरोध गरेको थिएँ भन्दा खास गरी स्थानीय सरकारसँग जे साधन स्रोत हुन्छ त्यो स्थानीय सरकारसँग भएका साधन स्रोतहरूको अनुभूति हुने गरिकन म कामलाई अगाडि बढाउनेछु, योजना कार्यक्रमलाई अगाडि बढाउनेछु। र खास गरी विगतका दिनहरूमा स्थानीय सरकारले प्रदेश सरकार, सङ्घीय सरकार तत् निकायहरूसँग समन्वय गरिरहेको अवस्था छैन भन्ने आक्षेप लागेको थियो। त्यो आक्षेपलाई अन्त्य गर्नका लागि सङ्घ सरकार, प्रदेश सरकार, तत् निकायहरूसँग पनि स्थानीय सरकारको प्रमुखका हैसियतले समन्वय र सहकार्य गर्दै अगाडि बढ्नेछु भनेर मैले भनेको थिएँ। र त्यतिखेर पनि मैले खास गरी शिक्षा र स्वास्थ्यलाई मैले पहिलो प्राथमिकता राखेको थिएँ। किन भन्दा हामीले जतिसुकै भौतिक निर्माण गरौँ, भौतिक कार्यहरू सम्पन्न गरौँ, आलिसान मठ मन्दिरहरू, भवनहरू, सडकहरू, पुल पुलेसाहरू बनाऊँ, ती कसका लागि भन्दा नागरिकका लागि।
एक्ज्याक्टली।
नागरिक सबैभन्दा पहिले त शिक्षित हुनु पर्यो, त्यसको संरक्षण गर्नका लागि, उपयोग गर्नका लागि शिक्षित हुनु पर्यो। शिक्षित मात्रै भएर भएन, नागरिक शारीरिक र मानसिक अवस्थामा स्वस्थ हुनु पर्यो। त्यसपछि ती भौतिक संरचनाहरूको आवश्यकता महसुस गर्ने हो। त्यसो हुँदा घोडाघोडी नगरपालिकाले शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेको छ। त्यसपछि कृषि, पर्यटन, यो सडक पूर्वाधारका योजनाहरूलाई पहिलो प्राथमिकता राखेको छ। त्यस अन्तर्गत खास गरी सामुदायिक विद्यालयहरूमा हामी निर्वाचित भएर आइसकेपछि सामुदायिक विद्यालयहरूमा ठुलो आर्थिक व्यवहार थियो। खास गरी निजी स्रोतका शिक्षकहरू सामुदायिक विद्यालयहरूमा धेरै हुनुहुन्थ्यो। एउटै विद्यालयमा धेरै निजी स्रोतका शिक्षकहरू व्यवस्थापन गर्न स्वयं सम्बन्धित विद्यालयलाई पनि जटिलता, त्यहाँको समाज समुदायलाई पनि असहजता। त्यसो हुँदा सामुदायिक विद्यालयमा कार्यरत योग्यता पुगेका शिक्षकहरूको व्यवस्थापन गर्ने काम हामीले सम्पन्न गरेका छौँ। यो 2 वर्षको पिरियडमा 120 जना करिब करिब 51 50वटा सामुदायिक विद्यालय छन्। 50वटा सामुदायिक विद्यालयमा आधारभूत तहदेखि माध्यमिक विद्यालय तहसम्मका 120 जना निजी स्रोतका शिक्षकहरू हुनुहुन्थ्यो, जसको योग्यता पुगेका। ती योग्यता पुगेका सबै शिक्षकहरूको व्यवस्थापन गर्ने काम हामीले गऱ्यौँ। तिनलाई नगर शिक्षकका रूपमा हामीले स्थापित गरेर अगाडि बढाएका छौँ, जसले गर्दा सामुदायिक विद्यालयको व्यवहार केही घट्न गएको छ। अर्को विगत लामो समयदेखि खास गरी राहत दरबन्दीका विभिन्न अनुदानका कोटाहरू खाली भइसकेपछि त्यहाँ पदपूर्ति गर्न नसकिएको अवस्था थियो। यही बिचमा खास गरी अस्ति वैशाख र जेठ महिनामा हामीले त्यस्ता खाली रहेका 22वटा विभिन्न तहका आधारभूत तहका माध्यमिक तहका 22वटा कोटाहरूमा शिक्षक व्यवस्थापन गर्ने काम पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी अब खास गरी विगतमा प्रको जिम्मेवारी तोक्ने काम व्यवस्थापन समितिको अध्यक्षलाई मन लाग्ने अथवा दुईटाको मिलोमतोमा हुने त्यो प्रवृत्ति थियो, जसका कारणले सामुदायिक विद्यालयको नेतृत्वले जुन ढङ्गले विद्यालयको प्रशासनिक कामलाई अगाडि बढाउनु पर्थ्यो त्यो ढङ्गले सामुदायिक विद्यालयको प्रशासनिक काम अगाडि बढ्न नसकेका कारणले शैक्षिक गुणस्तर खस्किँदै गइरहेको अनुभूति हामीले गरेका थियौँ। अहिले खास गरी यो वर्षाको बिदाको समयमा अहिले पनि हामी त्यो प्रक्रियामा छौँ। सबै सामुदायिक विद्यालयका प्रहरूको नयाँ विज्ञापन हामीले गरिसकेका छौँ। अस्ति 17 गते मात्रै विज्ञापनको समयावधि सकिएको छ। अब सायद सम्भवतः भोलि या पर्सि हामी शिक्षा समितिको बैठक बसेर त्यो छनौट छनौटको प्रक्रिया पनि अगाडि बढाउँदैछौँ। र हाम्रो चाहना के हो भन्दा बर्खे बिदा सकिने बित्तिकै ती सामुदायिक विद्यालयहरूमा नयाँ नेतृत्वसहितको व्यवस्थापकीय जिम्मेवारीसहित पठाउने र त्यसले कम्तीमा पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर जुन दिन प्रतिदिन खस्कँदो अनुभूति अभिभावकहरूले गरेका छन् त्यो परिणाममा पनि देखिएको छ। त्यसै गरी सामुदायिक विद्यालयहरूमा दिन प्रतिदिन विद्यार्थी सङ्ख्या खस्काउँदो क्रममा छ, त्यो सबै हामी सबैले अनुभूति गरेका छौँ। नयाँ ढङ्गको व्यवस्थापन सहितको जिम्मेवारी नेतृत्व दिएर पठायौँ भने केही सुधार हुन्छ कि भन्ने अपेक्षाका साथ सामुदायिक विद्यालयको व्यवस्थापनमा हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी मैले अघि दोस्रो कुरा भने स्वास्थ्य।
स्वास्थ्यको
स्वास्थ्य खास गरिकन आधारभूत स्वास्थ्य चौकीहरू, स्वास्थ्य सेवा केन्द्रहरू त सबै छन्, तर 12वटै वार्डमा स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रहरू छन्। दुईटा वार्डमा भौगोलिक विकटताका कारणले म जिम्मेवारीमा आइसकेपछि थप दुईटा स्वास्थ्य केन्द्र पनि सञ्चालन गरेर 14वटा स्वास्थ्य इकाइहरू वार्ड टोल बस्ती तहमा छन् भने त्यहाँ विशेषज्ञ सहितको सेवा हामीले प्रदान गर्न सकिरहेका थिएनौँ। यो 2 वर्षको प्रयास, निरन्तरको प्रयास र प्रयत्नपछि हामीले घोडाघोडी नगर अस्पताल पनि विधिवत रूपमा दर्ता गरेर त्यसलाई औपचारिक रूपमा उद्घाटन गरेका छैनौँ, तर अनौपचारिक रूपमा अस्पताल दर्ता गरेर अस्पतालका नामबाट सबै कामकाज, क्रियाकलापहरू, गतिविधिहरू, सेवाहरू हामीले प्रदान गरिसकेका छौँ नगर अस्पताल सहितको सेवा विशेषज्ञ सहितको।
मेयर साहब, अब एकदम राम्रो कुरा तपाईँले अघि यो जो शिक्षाको कुरा गर्नुभयो, यसो भए म नाम त लिँदैन म विद्यालयहरूको, म त्यो घोडाघोडी नगरपालिकाभित्र रहेका, तर प्राय सबैभन्दा बढी चर्चामा आउँछन् घोडाघोडी नगरपालिकाका सामुदायिक विद्यालयहरू। विद्यालय व्यवस्थापन र प्रबीचको प्रधानाध्यापक बिचको झगडा, विद्यार्थी र प्रशासन बिचको झगडा, के भन्छ शिक्षक भर्नामा अनियमितता, आर्थिक अनियमितता, विद्यालयको जो आफ्नो जमिन हो त्यो जमिन भाडामा लगाउने कुरामा अनियमितता। त्यसो भए हामी यो अपेक्षा गरौँ अब तपाईँले भने जस्तो 1-2-3 महिनाभित्र अब यी जति पनि अहिलेसम्म विवादहरू सुनिन्थे यी चर्चाहरू अब हुने छैनन्।
मलाई विश्वास के छ भन्दा मैले अघि पनि भने निजी स्रोतका शिक्षकहरू हिजो कसरी राखिए, के कारणले राखिए, कसका लागि राखिए, हामी त्यतापट्टि गएनौँ। हिजो के भयो भन्ने समस्या खोज्ने भन्दा पनि त्यो समस्यालाई निराकरण कसरी गर्ने भन्नेतिर हामी गयौँ। ती 120 जना शिक्षकको व्यवस्थापन भयो हिजो जसरी राखिएका भए पनि। अघि मैले प्रहका कुरा गरिसकेँ, कसका इन्ट्रेस्टमा को प्रह हुने, को प्रहलाई राख्ने, को प्रहलाई फाल्ने कुरा थियो, त्यसको पनि व्यवस्थापन हामी गर्दैछौँ। के अरे शिक्षक खाली रिक्त रहेका शिक्षक कोटाहरू व्यवस्थापन ती विभिन्न कारणले रोकिएका थिए। हेडमास्टरको एउटा इन्ट्रेस्ट हुन्थ्यो, अध्यक्षको एउटा इन्ट्रेस्ट हुन्थ्यो, शिक्षक अभिभावक सङ्घको अध्यक्षको एउटा इन्ट्रेस्ट हुन्थ्यो, अर्को सहायक हेडमास्टरको अर्को इन्ट्रेस्ट हुन्थ्यो, त्यो वार्डभित्रका जनप्रतिनिधिको अर्को इन्ट्रेस्ट हुन्थ्यो, नगरपालिकाका प्रतिनिधिहरूको अर्को इन्ट्रेस्ट हुन्थ्यो। सबैका इन्ट्रेस्टहरू बाजिँदा त्यहाँ निकास आउँदैन थियो। त्यो कामलाई पनि हामीले सबैले विश्वास गर्ने गरिकन 22 जना शिक्षकहरू व्यवस्थापन गऱ्यौँ, खुला विज्ञापन गरेर। आजका मितिसम्म कसैले पनि औँला ठड्याउन सकेका छैन। नगरपालिकाले छनौट गर्यो। कतिपय अवस्थामा त्यो प्रक्रिया अगाडि बढाउँदा केही शिक्षक सङ्घ सङ्गठनका साथीहरू पनि अलिकति आन्दोलित हुनुभएको थियो। यो विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती भयो, यो हेडमास्टरको अधिकार कटौती भयो भनेर अलिकति आन्दोलित हुनुभएको थियो। के अरे व्यवस्थापन समितिका साथीहरू पनि अलिकति आन्दोलित हुनुभएको थियो। त मैले भने तपाईँहरू आन्दोलित हुनु पूर्व एकचोटि हेरेर त गर्नुहोस्, हेरी त दिनुहोस्। जे हिजो व्यथिति थियो त्यही व्यथिति नगरपालिकाले पनि गर्यो भने भोलिका दिनबाट म यो प्रक्रिया रोक्छु। अनि त्यो व्यथितिलाई अन्त्य गरेर अगाडि बढ्ने हो। विद्यालयलाई आवश्यकताका आधारमा शिक्षक व्यवस्थापन गरेर त्यसको सम्पूर्ण दायित्व र जिम्मेवारी नगरपालिकाले लिएर गर्छ भने तपाईँहरूलाई के को टाउको दुखाइ, एकचोटि त हेरिदिनुहोस् भन्दा 22वटा शिक्षक व्यवस्थापन गर्दा विभिन्न विज्ञापन गरेर व्यवस्थापन गऱ्यौँ, कसैले पनि त्यसपछि औँला ठड्याउन सक्नु भएन।
त्यो होस्। हस्, अब
त्यसै गरी अहिले पनि हामी व्यवस्थापनको विज्ञापन मैले अघि भने अस्ति 17 गते टुङ्गिएको छ। केही साथीहरूले सर्वोच्चमा मुद्दा पनि हाल्नुभएको छ, तर सर्वोच्चमा मुद्दा पनि उहाँहरूले जुन अपेक्षाका साथ मुद्दा हाल्नुभएको थियो त्यो अपेक्षाकृत सर्वोच्चबाट फैसला भएको छैन। उहाँहरूले अन्तरिम आदेशको अपेक्षा गर्नुभएको थियो, तर सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाउने काम गरेको छ।
हुन्छ मेयर साहब, अहिले यो शिक्षामा किनभने यसको अब अर्को समायोजनको पनि पक्ष छ, धेरै पालिकाहरूमा स्टे अर्डर पनि आएको छ। अब यसलाई छुट्टै कुनै दिन फेरि हामी शिक्षा क्षेत्रका के भन्छ विशेषज्ञहरूलाई राखेर पनि कुरा गरौँला। अब तपाईँकै घोडाघोडी नगरपालिकाका केही बेसिक कुराहरूमा, केही मूलभूत कुराहरूमा कुरा गरौँ। तपाईँहरूको घोडाघोडी नगरपालिकाको टक्क बाहिर एउटा स्लोगन देखिन्छ, हरेक तपाईँहरूको आफ्नो जति पनि दस्तावेजहरू छन् त्यहाँ एउटा माथि स्लोगन देखिन्छ, बडा क्याची छ, समतामूलक समृद्ध नगरी, पर्यटकीय नगरी, पहिचानसहितको हाम्रो घोडाघोडी।
पहिचान सहितको हाम्रो घोडाघोडी।
यसमा दुईटा कुरा मलाई बडा इन्ट्रेस्टिङ लाग्यो, समतामूलक समृद्धि र पहिचानसहितको घोडाघोडी। यो समग्र नाराको जुन नाराहरू बनाउनु भयो तपाईँहरूले राख्नु भएको छ आफ्नो के भन्छ त्यसलाई ध्येयका रूपमा, यसको के विश्लेषण गरिदिनुहोस् न।
यसको विश्लेषण त मैले गर्नुभन्दा पनि अघि स्वयं दाजुले नै प्रारम्भमै भनिसक्नु भएको छ, पृष्ठभूमिमै भनिसक्नु भएको छ घोडाघोडीको अवस्था के हो। घोडाघोडी पर्यटनका हिसाबले प्राकृतिक स्रोतका हिसाबले भरिपूर्ण छ, तर त्यहाँको समाज, त्यहाँको वस्तुस्थिति भनेको अत्यन्तै भयावह दयनीय अवस्था पनि छ। यहाँले भनिसक्नुभयो सबैभन्दा धेरै मुक्त कमैया शिविर भएको नगरपालिका घोडाघोडी हो।
भएको ठाउँ हो।
त्यसै गरी सघन दलित बस्ती भएको नगरपालिका घोडाघोडी नगरपालिका हो। अव्यवस्थित, सबैभन्दा धेरै अव्यवस्थित बसोबासी भएको नगरपालिका घोडाघोडी नगरपालिका हो। यी कारणले गर्दा यी सबैको समान पहुँच कसरी स्थापित गर्न सकिन्छ, सबैलाई समान अवसर कसरी दिन सकिन्छ भन्ने उद्देश्य, उद्गार, सोचका साथ यो कुरा आएको छ। अर्को पर्यटनका कुरा गर्ने हो भने त अब सुरुमै हजुरले नै भनिसक्नु भएको छ, विश्व रामसार सूचीमा सूचीकृत ताल घोडाघोडी नगरपालिकाको गर्वमा छ।
हो।
त्यो घोडाघोडी नगरपालिकाको मात्रै होइन, सुदूरपश्चिमको मात्रै होइन, सिङ्गो नेपाललाई चिनाउने एउटा निधि हो। त्यति मात्रै होइन, त्यो घोडाघोडी ताल लगायत खास गरी हामी सुदूरपश्चिमका मान्छेहरू सुर्खेततिर शैक्षिक भ्रमण, विभिन्न अध्ययन अवलोकन भ्रमण गर्न जान्छौँ। त्यहाँ जानु, त्यहाँ हेर्ने भनेको खास गरी बुलबुले ताल हेर्नका लागि जान्छौँ।
हो।
त्यही बुलबुले सुर्खेतमा भएको बुलबुले ताल, प्रकृतिको बुलबुल ताल घोडाघोडी नगरपालिकामा छ। त्यसको पनि हामीले बजारीकरण गर्न सकिरहेका छैनौँ। महेन्द्रनगरबाट शैक्षिक अवलोकन भ्रमण जाने, सुर्खेत जाने हो भने त्यही काँक्रे बिहार, त्यही बुलबुले ताल हेर्ने हो, त्यही देउती बजै हेर्ने हो। त्यो कुरा कम्तीमा पनि त्यो बुलबुल ताल क्षेत्रलाई हामीले पहिचान गर्न सक्यौँ, त्यो घोडाघोडीको धार्मिक क्षेत्रलाई हामीले पहिचान दिन सक्यौँ, त्यो घोडाघोडी ताल क्षेत्रलाई हामीले पहिचान दिन सक्यौँ। त्योभन्दा अलि पल्तिर जाने हो भने त्यो चिडिया ताललाई हामीले पहिचान दिन सक्यौँ। त्यो घोडाघोडी तालभन्दा माथितिर जहाँ त्यो घोडाघोडी तालको मुहान हो, सीताकुवा भन्ने ठाउँ, त्यो ठाउँलाई हामीले पहिचान दिन सक्यौँ भने ती असाध्यै राम्रा पर्यटकीय क्षेत्रहरू छन्।
मोहन छ।
ती पर्यटकीय क्षेत्रको पहिचान गर्नका लागि यो सोच राखेर अगाडि बढिएको हो।
ठिक सर। अनि अर्को एउटा तपाईँहरूको यो गत आर्थिक वर्षको नीति कार्यक्रममा एउटा बडा क्याची शब्द राख्नु भएको छ, दुईवटा शब्द, भूमि बैङ्क भनेर, के भन्न खोज्नु भएको हो सर यो?
अब भूमि बैङ्क खास गरिकन अहिले हामी आफ्नो हाम्रो मुलुकलाई कृषि प्रधान मुलुक भनिरहेका छौँ। हामी हाम्रो पेसा, मुख्य पेसा भनेको कृषि नै भनिरहेका छौँ। जसले जे गरे पनि कृषि नै भनिरहेछौँ। अहिले म नगर प्रमुख हुँ, मैले कहीँ कतै कुनै फर्म भर्दा म नगर प्रमुख हुँ भनेर मेरो पेसामा म भर्दिनँ, म कृषकै भनेर भर्छु।
भन्नुहुन्न।
त्यसो हुँदा हाम्रो मुख्य स्रोत कृषि हो, हाम्रो पहिचान कृषि हो भने अहिले हाम्रा धेरै बाँझा जमिनहरू छन्, ती खेतीयोग्य बाँझा जमिनहरू छन्। ती बाँझा जमिनहरूको पहिचान गर्ने र जसले खेती गर्छ त्यसलाई हस्तान्तरण गर्ने, जसको जमिन हो उसलाई पनि केही लाभांश दिने, गर्नेलाई पनि त्यो अवसर दिने सोचका साथ त्यो अगाडि बढाइएको हो।
के काम सुरु भयो त्यसमा केही?
काम सुरु भएको छैन। यसमा केही केही खास गरी टेक्निकल्ली समस्या हुँदो रहेछ। यसमा समस्या के हुँदो रहेछ भन्दा जस्तै मसँग 10 बिघा जमिन छ, मेरो जमिन खाली छ, राज्यले त्यसरी लिन खोज्यो भने त्यहाँ चलन चल्तीको भन्दा पनि अधिक मूल्य भनिदिने खोजिदिने प्राविधिक समस्या, त्यस्ता यस्ता प्राविधिक समस्या हुँदो रहेछ।
बढी भाउ मूल्य खोज्ने हो। ए एउटा राम्रो जे होस् तपाईँले राम्रो प्रयास त गर्नुभएको रहेछ, कार्यान्वयन हुन अझै गाह्रो छ।
हो हो, अलि गाह्रो छ, टेक्निकली समस्या छ।
अघि तपाईँले सुरुमै यो हामीले 15 शय्याको सञ्चालन के अरे अस्पताल विधिवत रूपमा सञ्चालन नगरे पनि सेवा त सञ्चालन गरिसक्यौँ भनेर भन्नुभएको छ।
हजुर, असार 16 गतेदेखि नै सञ्चालन गरिसक्यो।
त्यसको अर्थ यो अस्तिको असार 16 गतेदेखि के के सेवा दिइराख्नु भएको अहिले चाहिँ?
हजुर, गएको असार 16 गतेदेखि। अहिले हाम्रो दुईजना विशेषज्ञ डाक्टर हुनुहुन्छ आफ्नै स्रोतको।
आफ्नै स्रोतको कि? ओके।
त्यसपछि ल्याबका सेवाहरू दिइरहेका छौँ, एक्सरेका सेवाहरू दिइरहेका छौँ, ती कामहरू अहिले गरिरहेका छौँ।
अनि सर तपाईँहरू करिब करिब 97-98 करोडको छ क्यारे यो वर्षको बजेट होइन?
97 करोड समथिङ। हजुर,
अब तपाईँले आफूले र यसरी त लिट्रेचरले पनि के भन्छ दस्तावेजले भने त्यहाँ धेरै गरिबहरू, तपाईँको दुई तिनवटा कारण त भनिसक्नुभयो, तर आम्दानी त राम्रो छ त, आन्तरिक आमदानी त करिब करिब 15 करोड रुपियाँ आन्तरिक स्रोत तपाईँहरूको परिचालन हुने गर्छ होइन?
15 करोड त छैन, हाम्रो करिब करिब आन्तरिक आम्दानी भनेको एक्चुअल आम्दानी यो गत अनुमान त्यति गरेका थियौँ, 17 करोड हामीले अनुमान गरेका थियौँ, हामीले प्राप्त गऱ्यौँ 12 करोड 46 लाख।
तपाईँले अनुमान त त्यति गर्नुभएको छ। भनेपछि त्यो चाहिँ मैले सुदूर यो कैलालीकै धेरै पालिकाहरूमा एउटा राम्रो त्यो रकम मानिन्छ।
हजुर, आन्तरिक स्रोत भएको।
त्यसो भए तर जुन तपाईँले भनिरहेका मुक्त कमैया सघन दलित बस्तीहरूमा को त त्यो धेरै ठुलो आर्थिक उन्नति भएको त देखिँदैन त।
अब यसमा अलिकति समस्या कहाँ रहेछ भन्दा राज्यले त्यो वर्गको, त्यो समुदायको जीवनस्तर उकास्नका लागि धेरै कार्यक्रमहरू सञ्चालन गर्ने, धेरै क्रियाकलापहरू त्यहाँ गर्ने, तर ती क्रियाकलापहरू, ती कार्यक्रमहरू जबसम्म त्यहाँ रहन्छन् तबसम्म दत्तचित्त भएर लाग्दिने, कार्यक्रमको अवधि सकिने बित्तिकै फेरि पूर्ववत अवस्थामा फर्किदिने, त्यो काममा ध्यान नदिदिने। हाम्रो सबैभन्दा जटिल समस्या भनेको त्यही हो। मैले एक दुई ठाउँमा अभ्यास गऱ्यौँ हामीले, खास गरी वार्ड नम्बर 8 को आमफाटा शिविरमा यो दुना टपरीको कार्यक्रम सञ्चालन गऱ्यौँ। उहाँहरूलाई हामीले तालिम पनि दियौँ, त्यो दुना टपरी बनाउने मेसिन पनि दियौँ। तालिम मेसिन दिइसकेपछि एक डेढ महिना उहाँहरूले त्यो उत्पादन पनि गर्नुभयो। हामीले उत्पादन गरेका वस्तुहरू बजारीकरण भएनन् भन्ने कुरा गर्नुभयो। त्यसपछि त्यहाँको नगर उद्योग वाणिज्य सङ्घसँग, होटल व्यवसायी सङ्घसँग, व्यक्तिगत रूपमा होटल व्यवसायी, ठेला व्यवसायीहरूसँग लौ न हाम्रो स्थानीय उत्पादन यहाँ छ, त्यो तपाईँहरूले खपत गर्नु पर्यो। हाम्रो नीति पनि, नगरपालिकाको नीति प्लास्टिक मुक्त नगरपालिका। प्लास्टिक मुक्त नगरपालिका बनाउनका लागि त त्यो अनुसारको उत्पादन पनि गर्नु पर्यो। त्यो दुना टपरीको उत्पादन हामीले गरेका छौँ। अहिले यो झिल्ली मुक्त गर्न नसके पनि दुना टपरीलाई तपाईँहरूले यो प्लास्टिकको दुना टपरीलाई विस्थापित गरिदिनुहोस् र हाम्रा उत्पादकहरूले उत्पादन गरेका यी दुना टपरीहरू तपाईँहरू प्रयोग गरिदिनुहोस् भनेर भन्दा उहाँहरू तयार हुनुभयो। त्यसपछि बजारमा अलिअलि आउन पनि थाल्यो। जब बजारमा माग बढ्न थाल्यो उहाँहरूले उत्पादन बन्द गरिदिनु। अवस्था यस्तो छ। दुई तिन ठाउँमा, एक ठाउँमा मात्रै होइन, दुई तिन ठाउँमा दुना टपरीका उद्योगहरू तालिम पनि दियौँ, सामग्री पनि दियौँ, एक डेढ महिना उत्पादन गर्ने, त्यसपछि त्यो काम छोडिदिने अवस्था यस्तो छ। उहाँहरू त्यसप्रति दत्तचित्त भएर लाग्दै नलाग्दिने। अर्को कथा भनौँ, खास गरी वार्ड नम्बर 11 मा हामीले 30 परिवारलाई बङ्गुरका पाठा वितरण गऱ्यौँ। प्रति परिवार दुई दुईवटा पाठा वितरण गऱ्यौँ। ती दुईवटा पाठालाई उहाँहरूले राम्ररी पालन पोषण गरिदिया भए एउटा पाठाले, एउटा बङ्गुरले वर्षमा दुईचोटि पाठा दिन्छ, छ छवटै पाठा दिए पनि वर्षमा 12वटा पाठा दिन्छ भयो। एउटा पाठाको न्यूनतम पनि 5000 मूल्य छ, 12 पञ्चे 60, वार्षिक 60,000 आम्दानी गर्छ। तर अवस्था कस्तो देखियो भन्दा त्यो हामीले उहाँहरूलाई दिएका पाठाहरूको हेरचाह नगरिदिने, उसको लालन पोषण नगरिदिने र ऊ बिरामी भएर, ख्याउटे भएर, कुपोषित भएर मर्ने अवस्था, आफूले खरिद गरेर ल्याएको पाठोलाई चाहिँ बढ्ता लालन पोषण गर्ने, ऊ हलहलाउँदो हुने अवस्था।
यसमा त धेरै ठुलो
यो चिन्तनलाई जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामी त्यो वर्गलाई आर्थिक रूपमा उन्नति र प्रगतिको बाटोतिर लम्काउन सक्दैनौँ। त्यसो कार्यक्रम जति दिए पनि उहाँहरूलाई मानसिक रूपमा परिवर्तन गर्न जरुरी छ। मैले त्यो अनुभूति गरेको छु।
त्यो त छ, त्यो त तपाईँले आफैले अघि एउटा बडा महत्त्वपूर्ण स्टेटमेन्ट दिइराख्नु भएको थियो कि सडक, पुल, पुलेसा, भवनले मात्रै हुँदैन, जनताको आर्थिक अवस्था समृद्ध भएन, जनताको आर्थिक अवस्थामा सुधार भएन भने त्यो पुल, पुलेसा, सडक, भवनले त्यसले त्यसको कुनै अर्थ रहँदैन भनेर। त तपाईँले अहिले आफैले फेरि के भन्दै हुनुहुन्छ भने हामीले यसरी यसरी कार्यक्रम दियौँ तर उहाँहरू मोटिभेसन हुनु भएन, उहाँहरूले त्यसमा काम गर्न सक्नु भएन। कहीँ न कहीँ त केही न केही त तपाईँहरूको पनि त त्यसो भए कमजोरी देखिन्छ।
कमजोरी त यसमा दुवै पक्षको छ, नागरिकको पनि कमजोरी छ, राज्यको पनि कमजोरी छ। राज्यको कहाँ कमजोरी छ भन्दा राज्यले लगानी गरिसकेपछि त्यसको निरन्तरता छ कि छैन अनुगमनको पाटोमा राज्यको कमजोरी छ।
भनेको तपाईँहरूकै।
हाम्रो कमजोरी, हाम्रो पनि कमजोरी छ, त्यो म स्वीकार्छु।
खैर, तपाईँहरूले त्यति त्यो कमजोरी स्वीकार्ने भनेको त्यसलाई सुधारतिर लाग्ने भन्ने हो।
हो हो
अर्को घोडाघोडी पनि त्यो धेरै वर्षसम्म पशु, त्यो छाडा पशु चौपायाको एकदम प्रोन सेन्टर जस्तो, एकदम इपिक सेन्टर जस्तो थियो होइन?
हो।
अहिले चाहिँ के अवस्था छ?
अहिले खास गरी अब यो छाडा चौपाया घोडाघोडीको मात्रै नभएर कैलाली कञ्चनपुरको साझा समस्या हो। कर्णाली तर्यो भने, कर्णाली तरेर पूर्वपट्टि लाग्यो भने अलि कम देखिन्छ, कर्णालीबाट पश्चिमतिर लाग्यो भने चिसापानी हुँदै गड्डा चौकीसम्म करिब करिब अवस्था उस्तो उस्तै हो।
एउटै एउटै।
सङ्ख्यात्मक रूपमा कहीँ 100 होलान्, कहीँ 50 होलान्, कहीँ 20 होलान्, कहीँ 15 होलान्। यो कैलाली कञ्चनपुरको साझा समस्या हो। त्यसो हुँदा हामी खास गरी निर्वाचित भएर आइसकेपछि सुरुमै असाढकै महिना हो जस्तो लाग्छ, धनगढी उपमहानगरपालिकाको कार्यकक्षमा कैलाली कञ्चनपुरका नगर प्रमुखहरू, गाउँपालिका अध्यक्षहरूको एउटा पहिलो मिटिङ बसेका थियौँ। त्यो मिटिङमा हामीले एउटै मात्रै छलफल गरेका थियौँ, यो छाडा चौपाया यो हामी सबैको साझा समस्या हो, कुनै एउटा पालिकाले प्रयास गरेर प्रयत्न गरेर यो सम्भव छैन। यसलाई सामूहिक रूपमा यसको समाधान गर्नका लागि, यसको हल खोज्नका लागि सामूहिक रूपमा प्रयास गरौँ भनेर छलफल गरेका थियौँ। त्यो छलफलमा एउटा निष्कर्ष के निकालेका थियौँ भन्दा, ल त्यसो भए एउटा समन्वयकारी भूमिका खेल्ने एउटा कोअर्डिनेसन कमिटी गठन गरौँ भनेर निष्कर्ष निस्केर त्यो कोअर्डिनेसन कमिटीको संयोजक हाम्रो धनगढी उपमहानगरपालिकाको मेयर साहब, सहसंयोजक हाम्रो भीमदत्त नगरपालिकाको मेयर साहब र हामी अन्य नगरपालिका गाउँपालिकाका नगर प्रमुख अध्यक्षहरू सदस्य हुने र प्रत्येक दुई दुई महिनामा यसको मिटिङ गर्ने भन्ने सहमतिका साथ निस्क्यौँ। अब हाम्रो मुलुकको विडम्बना, हाम्रो विडम्बना के भन्दा सहमति जेसुकै भए पनि कार्यान्वयन गर्न कसैले पहल कदमी नगर्ने, यो विडम्बना हामीले पनि अनुभूति गरेका छौँ, हामीले पनि भोगिरहेका छौँ। अब जहाँसम्म घोडाघोडीको त्यो सडक चौपायाहरूको व्यवस्थापनका विषयमा अब हामीले गत वर्ष नै केही सामुदायिक वनहरूसँग सहकार्य गरेर अस्थायी प्रकृतिका कान्जी हाउसहरू निर्माण गरेर दिनभरि ती वस्तुभाउहरू आफ्नो ढङ्गले चरिचरण गर्नु, दिउँसो त मान्छे जागै हुन्छ, बिउजेकै अवस्था हुन्छ, खेतीपातीमा गयो भने पनि उसले त्यहाँबाट हटाउन सक्छ भन्ने उद्देश्यले रातिका समयमा तिनलाई व्यवस्थापन गर्नका लागि खास गरी यहाँहरूले पनि ओहोरदोहोर गर्दा हाइवेमा देखिरहनु होला, काहीँ उत्तरतिर काहीँ दक्षिणतिर कान्जी हाउस बनाएका छौँ अस्थायी प्रकृतिको, त्यसले पनि एक ढङ्गको व्यवस्थापन भइरहेको छ भने अलि दिगो प्रकृतिको दिगो समाधानका लागि यही गत आर्थिक वर्षमा करिब करिब 25 लाखमा वार्ड नम्बर 12मा गौशाला निर्माण गरेका छौँ। करिब करिब 40 लाखमा वार्ड नम्बर 10मा गौशाला निर्माण गरेका छौँ। ती गौशाला पूर्ण रूपमा सञ्चालित भइसकेपछि केही न केही हदसम्म त्यहाँका किसान दाजुभाइहरूलाई सहज हुने, सडक दुर्घटनाहरू जुन दिन प्रतिदिन त्यो सडक चौपायाका कारणले सडक दुर्घटनाहरू भइरहेका छन्, ती सडक दुर्घटनाहरूलाई पनि न्यूनीकरण गर्ने ढङ्गले अगाडि बढिरहेका छौँ। त्यति मात्रै होइन, अब यसपछि खास गरी वार्ड नम्बर 1 को घोडाघोडी क्षेत्र एरियामा त्यो ढङ्गको व्यवस्थित गौशाला निर्माण गर्ने र अर्को उता साँडेपानीपट्टि एरियामा पनि व्यवस्थित गौशाला निर्माण गऱ्यौँ भने त्यहाँ वरिपरिका किसानहरूका नालीबालीहरू पनि सुरक्षित गर्न सकिने र त्यो खास गरी हाइवे क्षेत्रमा जुन दिनहुँ दुर्घटनाहरू भइरहेका छन् ती अधिकांश दुर्घटनाहरू ती छाडा चौपायाकै कारणले भइरहेका छन्, ती दुर्घटनाहरूलाई पनि न्यूनीकरण गर्ने गरिकन अगाडि बढ्दैछौँ। तर घोडाघोडीले मात्रै व्यवस्थापन गरेर हुँदैन, त्यसका लागि कैलाली कञ्चनपुरका सबैले सामूहिक रूपमा प्रयास गर्नै पर्छ।
अनि एउटा अर्को पनि छ तपाईँहरूको नीति कार्यक्रमबाट एउटा आकर्षक नारा छ, के भन्नुहुन्छ? गोठदेखि के अरे बतशालादेखि भान्सासम्म स्वच्छ मासु, गोठदेखि ओठसम्म स्वस्थ दुध। के काम गरिराख्नु भएको छ कि एउटा नारा झुन्ड्याइदिनु भयो मात्रै भएको हो?
अब यो यसपटक चालु आर्थिक वर्षको कार्यक्रम हो। यसका लागि मैले अघि भने खास गरी हामीले सोच के बनाउँदैछौँ भन्दा जो सामुदायिक चौपायाहरू छन् ती सामुदायिक चौपाया राज्यले गौशाला कान्जी हाउस निर्माण गरेर त्यसको दिगो समाधान हुँदैन। त्यसको दिगो समाधान भनेको त्यहाँका किसानहरूलाई कम्तीमा पनि ती सडकमा भएका गाईहरू आफ्नो गोठमा आँगनमा पुर्याउने वातावरण बनायौँ भने उसको बाली नाली पनि स्वस्थ, बाली नाली पनि जोगिने, लगाइएको बाली नाली पनि जुन अत्याधिक रासायनिक मल प्रयोग गरिरहेको छ, जुन अत्याधिक विषादी प्रयोग गरिरहेको छ, त्यो उत्पादन विषादी रहित रासायनिक रहित उत्पादन पनि खान पाउने र अर्को ती वस्तुभाउहरू आँगनमा गोठमा पाल्यो भने उसले स्वस्थ दुध पनि खान पाउने, त्यो उद्देश्यका साथ यो अभियानलाई अगाडि बढाउन खोज्दैछौँ। कति सक्सेस हुन्छ, कति सफल हुन्छ
ठिक हो, त्यही त। त्यसको लागि त अब तपाईँहरूले केही बजेट पनि राख्नु भयो होला, केही आफूले सोच पनि बनाउनु भयो होला होइन?
छ। कम्तीमा पनि 5वटासम्म गाईबस्तु पाल्नेलाई केही न केही नगरपालिकाका तर्फबाट इनिसिएटिभ दिने भन्ने प्लान कार्यक्रम राखेका छौँ।
दिने। अर्को पनि एउटा तपाईँहरूले महत्त्वाकाङ्क्षी एउटा योजना राख्नु भएको छ नारा, एक उद्योग वडा एक उद्योग कार्यक्रम।
एक उद्योग
त्यो सम्भव कार्यक्रम हो कि यो पनि अर्को एउटा दिनको लागि दिएको नारा मात्रै हो?
यो सम्भव हुन्छ, 100% सम्भव नभए पनि केही न केही प्रतिशत सम्भव गर्छौँ भनेर त्यो गर्छौँ, गर्न सक्छौँ भन्ने अठोटका साथ हामीले यो अगाडि बढाएका छौँ। अब मैले अघि दुई तिनवटा उत्पादनका कुरा गरेँ।
हजुर, प्लिज।
दुना टपरीको कुरा अहिले हामीले वार्ड नम्बर 12मा, अन्तिममा वार्ड नम्बर 12मा दुना टपरीको तालिम दियौँ। अहिले त्यहाँका दिदीबहिनीहरूले धनगढीसम्म पुर्याइरहनु भएको छ। वार्ड नम्बर 12मा उत्पादित दुना टपरी स्थानीय बजारमा पनि खपत भइरहेको छ। त्यहाँ खपत हुन नसकेको दुना टपरी धनगढीको बजारसम्म आइरहेको छ। त्यसो हुँदा वार्ड नम्बर 12लाई दुना टपरीको वार्ड उद्योग घोषणा गर्न हामीलाई कुनै आपत्ति छैन।
एक्ज्याक्टली।
वार्ड नम्बर 3मा बेसार उद्योग हामीले सञ्चालन गरेका छौँ। वार्ड नम्बर 3 को अति विकट गाउँ छ, बगुलिया भन्ने, बगुलिया चौरट्ठी भन्ने गाउँ छ। त्यहाँ हामीले बेसार उद्योग सञ्चालन गरेका छौँ। उहाँहरूको यो खास गरी कोभिडभन्दा अगाडि त उहाँहरूको बेसार उद्योगबाट बेसारहरू हाम्रो मुलुकका खास गरी पोखरा काठमाडौँसम्म निर्यात हुने गर्थ्यो।
ओके।
कोभिडका कारणले केही शिथिल भएको छ, त्यसलाई पुनर्जागृत गराउँदै अहिले स्थानीय बजारमा आवश्यक आंशिक आवश्यकता पूर्ति गर्ने गरिकन त्यो बेसार उद्योगले काम अगाडि बढाइरहेको छ। त्यसो हुँदा वार्ड नम्बर 3लाई बेसार उद्योगको वार्ड भन्न हामीलाई कुनै समस्या छैन। वार्ड नम्बर 8मा चिप्स आलु उत्पादन भइरहेको छ। आलु सहकारी नै गठन गरेर चिप्स आलु उत्पादन भइरहेको छ। त्यो चिप्स आलु वार्ड नम्बर 10मा रहेको कोल्ड स्टोरमा पनि स्टोरेज हुन्छ। त्यहाँबाट त्यो चिप्स आलु बुटोलको चिप्स कम्पनीले खरिद गरेर लैजान्छ। त्यसो हुँदा वार्ड नम्बर 8लाई चिप्स आलुको पकेट क्षेत्र भनेर भन्न हामीलाई कुनै गाह्रो छैन।
उद्योग।
त्यसो त केही केही आधारहरू निर्माण गरेर हामीले त्यसलाई अगाडि बढाएका छौँ। त्यसै गरी वार्ड नम्बर 10मा अस्ति भर्खरै हामीले खास गरी यो थारू पहिरनहरू, लेहेङ्गा लगायतको तालिम हामीले दिएका छौँ। अब यसलाई व्यावसायिक ढङ्गले हामी अगाडि बढाउँछौँ भन्ने कुरा त्यहाँका दिदीबहिनीहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसो हुँदा वार्ड नम्बर 10लाई थारू पहिरन उत्पादन गर्ने वार्डका रूपमा किन घोषणा गर्न नसकिने? त्यसै गरी माथि वार्ड नम्बर 6 छ, वार्ड नम्बर 4 छ, वार्ड नम्बर 9 छ, जो भावर क्षेत्रसँग जोडिएको छ, चुरे क्षेत्रसँग जोडिएको छ, ती क्षेत्रहरूलाई भैँसी पालन क्षेत्र, बाख्रा पालन क्षेत्रका रूपमा अगाडि बढाउन सकिन्छ। त्यो सबै आधार र वातावरण देखेरै यो कार्यक्रमलाई अगाडि बढाइएको हो।
अब घोडाघोडी नगरपालिकाको कुरा गर्दाखेरि घोडाघोडी ताल, घोडाघोडी सिमसार क्षेत्र, यसको यो पर्यटन गुरु योजना सबैको कुरा नगरिकन त यो अधुरै हुन्छ। तपाईँहरूले भन्नु पनि भएको छ कि हामी पर्यटन गुरु योजना निर्माण गरेर काम अगाडि बढाउनेछौँ भनेर सबैले भन्छन्। यो स्थानीय वडा सदस्यको चुनावको पनि नारा यही हुन्छ, सांसदको नारा पनि यही हुन्छ। धेरै कार्यक्रमहरू आउँछन्, पर्यटन गुरु योजना, दीर्घकालीन पर्यटन गुरु योजना, आयुष्यानदेखि लिएर थुप्रैले त्यहाँ करोडौँ अर्बौँ रुपियाँ लगानी गरिसके।
सबैको
अवस्थामा त खासै त्यो अलिकति पहिले पानी घटेको थियो, अलिकति बाँध बनाएर पानी अलिकति माथिसम्म छ, त्यो बाहेक कुनै खासै परिवर्तन त आएको देखिँदैन मेयर साहब।
जसरी घोडाघोडीको चर्चा परिचर्चा व्याख्या विश्लेषण गरिन्छ त्यो ढङ्गको परिवर्तन आएको छैन। त्यसलाई सबैभन्दा पहिले त एकद्वार प्रणालीमा त्यसलाई अगाडि बढाउन सकेनौँ भने त्यसको रूपरेखा परिवर्तन आउन सक्दैन।
जस्तो
जस्तो अहिले पनि हरेक संस्थाहरूले आफ्नो ढङ्गले एउटाले एउटा कुनामा एउटा कार्यक्रम गरेर हिँडिदिने, अर्कोले तालको अर्को क्षेत्रमा एउटा कार्यक्रम गरेर हिँडिदिने, आफ्नो अनुकूलका कार्यक्रम बनाउने र आफ्नो अनुकूलतामा कार्यक्रम सकेर हिँडिदिने। यसले गर्दा के भएको छ भन्दा घोडाघोडीको सौन्दर्यता होइन, घोडाघोडी झन् कुरूप बन्दै गइरहेको छ।
कुरूप हुँदैछ हो, सही कुरा
मैले बुझेको, मैले जानेको कुरा।
हो।
त्यसो हुँदा जबसम्म त्यहाँ घोडाघोडी ताल क्षेत्र, त्यो सिमसार क्षेत्रमा हुने गतिविधिहरूलाई एकद्वार प्रणालीबाट हामी अगाडि बढाउन सक्दैनौँ, त्यो प्रणालीबाट हामी अगाडि बढाउन सक्दैनौँ, तबसम्म यसको अवस्था त्यस्तै हुन्छ। एउटा कुरो। अर्को कानुन पनि बाजिएको, कानुनी जटिलता पनि छ। सिमसार क्षेत्र सङ्घीय सरकारको मातहतमा रहने भनेको छ।
सरकारको मातहतमा।
अब स्थानीय सरकारले के गर्ने? अभ्यास त गत स्थानीय सरकारले पर्यटन बोर्डै बनाएर गतिविधि पनि गरेको हो, तर कानुन तह त सिमसार क्षेत्र सङ्घीय सरकारको क्षेत्राधिकारभित्रको विषयवस्तु भयो भने हामीले बोर्ड गठन गरे पनि जेसुकै गरे पनि त्यो हामीले प्राप्त गरेको हाम्रो स्रोतको लगानी खर्च गर्ने बाहेक अरू हामीले केही प्राप्त गर्ने हो त? खास गरी विगतमा देखिएको अवस्था त्यो छ। अहिले पनि मलाई दबाब के छ भन्दा विगतमा जुन बोर्ड गठन गरिएको थियो त्यो बोर्डलाई बिउताउनु पर्यो, त्यो बोर्डलाई सक्रिय बनाउनु पर्यो भन्ने अहिले पनि दबाब छ। निरन्तरको दबाब भनेको बोर्डलाई सक्रिय बनाउनु पर्यो। बोर्डलाई सक्रिय त बनाउने, सक्रिय बनाइसकेपछि बोर्ड त्यहाँबाट हामीले प्राप्ति के गर्ने?
के गर्ने हो?
नगरपालिकाले एकहोरो लगानी गर्ने अनि लगानी अनुसारको प्राप्ति हुने कि नहुने? प्राप्ति हुने सुनिश्चितता के हो त? वन डिभिजन कार्यालय भन्छ यो मेरो क्षेत्राधिकारभित्रको कुरा हो, तपाईँहरूले त्यहाँभित्र केही पनि गर्न पाउनुहुन्न। वन डिभिजन कार्यालय
बाहिरबाट हेर्ने, बाहिरबाट दर्शकहरूले हेर्ने बाहेक।
बाहिरबाट हेर्ने हो, तपाईँहरूले हेर्ने काम हो, अरू त्यहाँ केही पनि गर्न पाउनुहुन्न। कानुन त पनि सिमसार क्षेत्र सङ्घीय सरकारको मातहत रहने कानुनी व्यवस्था छ। अनि हामीले बोर्ड गठन गर्ने, दुई चार मान्छेलाई जागिर खुवाउने अनि हाम्रो अलिअलि स्रोतलाई पनि त्यहाँ खर्च गरिदिने हो भने हामीले प्राप्ति नहुने क्षेत्रमा हामीले लगानी के का लागि गर्ने? एउटा प्रश्न कुरो, मेरो प्रश्न त्यहाँ हो। कुनै कुरा प्राप्ति हुँदैन भने प्राप्ति बिनाको लगानी एकहोरो कतिचोटि गर्ने, कति वर्षसम्म गर्ने हो?
हो, त्यसको पहिचानका लागि, त्यसको संरक्षणका लागि, त्यसको सम्वर्धनका लागि समन्वय गर्ने कुरा स्थानीय सरकारको रहन्छ। त्यो समन्वय गर्ने कुरा प्रदेश सरकारसँग पनि निरन्तर समन्वय गरिएको छ। त्यही समन्वयका कारणले त्यो बर्ड सेन्चुरी क्षेत्र पनि प्रदेश सरकारले घोषणा गरेको छ। त्यो घोषणा घोषणामै सीमित भयो। एकचोटि प्रदेश सरकारका मुख्यमन्त्री सहित दलबलसहित जानुभयो, घोषणा गर्नुभयो, त्यसपछि फर्केर कोही गएको छैन। भने त्यो भौतिक उपस्थिति नहोस्, मैले घोषणा गरेको त्यो क्षेत्र हो, कार्यक्रम हो भनेर बजेट कति विनियोजन गर्नुभयो? त्यहाँ मुख्यमन्त्री आउनुभयो कि आउनु भएन, विभागीय मन्त्री आउनुभयो कि आउनु भएन, सचिव आउनुभयो कि आउनु भएन, त्यो विषय होइन। सम्बन्धित निकायले यो क्षेत्र मैले घोषणा गरेको हो भनेर घोषणा गरेर आइसकेपछि त्यसलाई अगाडि बढाउनका लागि बजेट आवश्यक पर्छ कि पर्दैन?
निश्चित रूप।
त्यो कार्यक्रमहरू आवश्यक पर्छ कि पर्दैन? घोषणा भइसकेपछि आजका मितिसम्म त्यो क्षेत्रको विकासका लागि प्रदेश सरकारले कति विनियोजन, के के कार्यक्रम अगाडि बढायो त? त्यो घोषणामै सीमित हुने। त्यसै गरी अब यो खास गरी सङ्घ सरकारका तर्फबाट पनि वर्षेनी जस्तो चुइने गरी बजेट आइरहेको छ। त्यो थोपा थोपा चुइने गरी आउनुभन्दा एकमुष्ट हालिदिएर त्यसलाई हेर्न लायक क्षेत्र एकचोटि लगानी गरेर हेर्न लायक क्षेत्र बनायौँ भने त्यो त विश्वलाई नेपालको पश्चिम क्षेत्रलाई चिनाउने एउटा निधि हो नि त।
हो, निश्चित रूप।
त्यसमा लगानी गर्न किन नसक्या सङ्घ सरकारले पनि प्रदेश सरकारले?
त्यसो भए मेयर साहब, तपाईँले सुरुमा चुनौतीको कुरा गरिरहँदा जेठो दाई, माइलो दाई र कान्छो भाइको कुरा गर्नुभयो। अब तपाईँले आफैले पनि भनिसक्नुभयो र हाम्रो संविधानको मर्म पनि हो यो, तीन तहको सरकारबीच सहअस्तित्व, समन्वय र सहकार्य हुनेछ भनेर हाम्रो संविधानको त्यो मूल मर्मै हो त्यो। त्यसो हो भने अब समन्वयकै कुरा गरिरहँदा तपाईँले आफैले धेरै अलिकति के भन्ने अलि आक्रोशित भएरै भनिसक्नुभयो तपाईँले प्रदेश सरकारको एउटा आक्रोशित भन्दा पनि त्यो हामीलाई पनि लागिरहेछ, सही कुरा हो तपाईँले भनेको।
होइन, मैले आक्रोशित भन्दा पनि अनुभूति गरिएको, भोगिएको हो।
जुन त्यो बर्ड, त्यो चरा सेन्चुरी भनेर घोषणा भएको थियो, बर्ड सेन्चुरी, त्यो चाहिँ मलाई लाग्छ सायद गणना त हुन्छन् क्यारे चराहरूको,
बर्ड सेन्चुरी क्षेत्र 8 गणना हुन्छन्, गणना पनि कहाँबाट कसरी कहिले हुन्छन्, अब यति गणना भयो, यति नयाँ प्रजातिका चराचुरुङ्गीहरू देखिए भनेर न्युजमा पढ्न पाइन्छ, हेर्न पाइन्छ।
एउटा त्यो न्युजमा पढ्न पाइन्छ हो, त्यही त। त्यसो भने यो साँच्चीकै अब सिंहदरबार गाउँमा पुग्यो भनेर सबभन्दा बढी नारा लाग्या हो, सबैले त्यो एकदम लोकप्रिय नारा हो नि त।
नै सिंहदरबार घर घरमा पुग्यो भन्ने त्यो लोकप्रिय नारा हो, नारा पनि लागेको छ, तर त्यसको अनुभूति मैले चाहिँ गरेको छैन।
सिंहदरबार पुग्या रहेछ।
मैले किन गरेको छैन भन्दा मैले सरकार प्रमुखका हैसियतले कुरा गर्दैछु, नागरिकका हैसियतले होइन।
प्लिज प्लिज हजुर।
नागरिकका हैसियतले केही केही अनुभूति छ, सिंहदरबार गाउँघरमा पुगेको नागरिकका तर्फबाट अनुभूति छ। हामी सरकार प्रमुखका हैसियतले कुरा गर्ने हो भने, सिंहदरबार घर घरमा भन्ने हो भने आजका मितिसम्म पनि स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकृत त्यही सिंहदरबारको मान्छे हुनुपर्ने,
केन्द्रको सिंहदरबारको यहाँ हुनुपर्ने।
त्यही मान्छे हुनुपर्ने। त्यो स्थानीय सरकारले, स्थानीय सरकार हो भने सरकारले आफ्नो प्रमुख प्रशासकीय अधिकृत राख्न पाउने कि नपाउने? प्रदेश सरकार भनिएको छ, प्रदेश सरकारको मुख्य सचिव सिंहदरबारबाटै आउनुपर्ने, प्रदेश सरकारले मुख्य सचिव राख्न नपाउने? आफ्नो मुख्य सचिव त यदि सरकार हो भने, सरकारको अनुभूति दिलाउने हो भने प्रमुख प्रशासकीय प्रमुख अथवा प्रदेश मुख्य सचिव त सम्बन्धित सरकारले राख्न पाउनु पर्यो त। तिन तहको सरकार भन्ने प्रदेश सरकारको पनि मुख्य सचिव सङ्घबाटै तोकिनुपर्ने, सचिवहरू सङ्घबाटै तोकिनुपर्ने, स्थानीय सरकारको पनि प्रमुख प्रशासकीय अधिकृत सङ्घबाटै तोकिएको मान्छे, खटाएको मान्छेले कामकाज गर्नुपर्ने। उसले चाह्यो भने हप्ता दिनसम्म, हप्ता दिनभित्रै परिवर्तन गर्न सक्ने, 2 दिनमै परिवर्तन गर्न सक्ने। आज म स्थानीय सरकार प्रमुख भएको 2 वर्ष 1 महिना भयो।
भयो।
आजका मितिसम्म मैले मेरो प्रमुख प्रशासकीय अधिकृत गणना गर्ने हो भने 6 जना पुग्नुभयो। कस्तो अवस्था होला? 6 जना आजका मितिसम्म पुग्यो,
24 महिनामा 6 जना, 4 महिनामा 1 जना, एकदम राम्रो।
6 जना।
अब हामी एकदम अब समयले पनि नेटो काट्न थाल्यो मेरो साहब, केही दुईवटा छोटो छोटो कुराहरू गरौँ। एउटा यो तपाईँ घोडाघोडी नगरपालिकाको मुख्य क्षेत्र सुखड क्षेत्र दुई तिनवटा कुराहरूमा अलिकति बढी समस्याग्रस्त छ भनेर देखिन्छ।
एउटा चाहिँ लागु पदार्थमा, एउटा स्मग्लिङमा।
हो।
नगरपालिकाबाट यो रोकथामको लागि केही पहलहरू भइरहेछ?
अब यसका लागि खास गरी नगरपालिकाका तर्फबाट सचेतनात्मक कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। महिला बालबालिका शाखाबाट पनि यी कार्यक्रमहरू अगाडि बढाएका छौँ। मुख्यतः हामीले इलाका प्रहरी कार्यालयसँग साझेदारी गरिकन
हजुर।
हरेक विद्यालय जस्तोमा, खास गरी माध्यमिक तहका विद्यालयहरूमा हरेक वर्ष यी यस्ता कार्यक्रमहरू गर्ने गरेका छौँ। त्यसपछि समुदाय स्तरमा पनि हामीले यस्ता कार्यक्रमहरू हरेक वर्ष नियमित कार्यक्रम अन्तर्गतै त्यसलाई अगाडि बढाइरहेका छौँ।
एउटा अलिक प्रश्न जस्तै होला यो प्रश्न, यदि तपाईँले उत्तर दिन चाहनु भएन भने पनि केही छैन। अलिकति घोडाघोडी नगरपालिकाभित्र चाहिँ अलिकति आर्थिक अनियमितताको कुरो, केही विवादको कुरो, कर्मचारी र जनप्रतिनिधिको बिचको अलिकति कहिलेकाहीँ द्वन्द्वको कुरो अलिक बढी चर्चामा आउने गर्छ।
यो मैले धेरैचोटि यसको जवाफ उत्तर दिइसकेँ, फेरि पनि दिँदैछु।
प्लिज एकचोटि दिनु न।
यो हिजो घोडाघोडीमा के थियो, कस्तो थियो, अहिलेको घोडाघोडीलाई पनि त्यही आँखाले त्यही सोचाइले हेर्ने हो भने त्यस्तो देखिन्छ। तर मैले चाहिँ आफूले त्यस्तो अनुभूति म गर्दिनँ। अहिले पनि भन्ने हो भने जनप्रतिनिधिका हक सन्दर्भमा हामी 65 जना जनप्रतिनिधि छौँ।
हजुर।
65 जना जनप्रतिनिधिमा करिब करिब 97% कङ्ग्रेसको हुनुहुन्छ। त्यसपछि 1-1.5% माओवादीको हुनुहुन्छ, एकाध पर्सेन्ट के अरे एमालेको हुनुहुन्छ। म नेकपा एकीकृत समाजवादीको करिब करिब सिङ्गल जस्तै छु, नेतृत्व मेरै छ। आज 2 वर्ष भयो, 2 वर्षका बिचका सभाहरू यहाँहरूले सुन्नुभयो होला। जहाँ एकल बहुमत छ त्यहाँको अवस्था, घोडाघोडीको अवस्था मैले बताइहालेँ। घोडाघोडीका सभाहरू यहाँहरूले सुन्नुभएको होला, हेर्नुभएको होला, अनुभूति गर्नुभएको होला। कुनै पनि सभामा, अधिवेशनमा कुनै किसिमको हाम्रो विवाद हुँदैन। त्यो भनेको हामी एक मत एक आनाका साथ अगाडि बढेका छौँ, चाहे जनप्रतिनिधि होस् चाहे कर्मचारी होस्।
ओके।
कतिपय ठाउँमा यहाँहरूले देख्नुभयो नगरसभाबाटै के अरे नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई निकालेको अवस्था पनि यहाँहरूले देख्नुभएको छ।
हो।
तर घोडाघोडीमा कहिले सुन्नुभएको छ? जनप्रतिनिधि र कर्मचारीका बिचमा कहाँको विवाद, कसरी विवाद? 2 वर्षका बिचमा यत्रो कार्यपालिकाका बैठकहरू सम्पन्न भए, कुनै कार्यपालिका अनिर्णित भएको छैन, कुनै के अरे कार्यपालिकामा मतदान गर्नु परेको छैन।
हो नै, कार्यपालिका तपाईँहरूका सही हो, तपाईँको औपचारिक कार्यक्रममा त भइरहेको छैनन्, तर कहिलेकाहीँ केही अलिकति
यदि सौहार्द तथा हार्दिकता नभएको भए त्यो अवस्था होला र? कहिलेकाहीँ खास गरी मैले भनिहालेँ, अब त्यो कुनै एक पटकको त्यो टेबल काण्डको कुरा यहाँले जोड्न खोज्नु भएको होला, होइन?
होइन होइन, मैले त्यो जोड्न खोजेँ होइन, होइन त्यो
नै होला, होला, हुनसक्छ, नभए ठिक छ, नभए प्रवृत्ति के छ भन्दा मैले एक त अघि नै भनिहालेँ, हिजोदेखि घोडाघोडीमा हिजो केही साँच्चै त्यस्ता घटनाहरू नभएको होइन, त्यस्तै घटनाका कारणले यो घोडाघोडी सधैँ त्यस्तै हो कि भन्ने भान पनि परेको छ, एउटा कुरा त्यो।
हो कि भन्ने हो। ओके।
अर्को कुरा मैले अनुरोध के गरौँ भन्दा हाम्रो समाजमा के के पात्रहरू प्रवृत्ति के छ भन्दा सानो तिल छ भने त्यसलाई पहाड बनाउने प्रवृत्ति छ, त्यो चिन्तन छ। त्यो चिन्तन त्यो प्रवृत्तिका कारणले पनि बाहिरबाट झट्ट हेर्दा हो कि क्या हो भन्ने लाग्न सक्छ।
ल मेयर साहब, अब लगभग हामी कार्यक्रम अन्त्यमा छौँ। त्यसो भने 2 वर्ष 1 महिना त तपाईँले बिताउनु भयो, अब 3 भनेको 2 वर्ष 11 महिना बाँकी छ।
11
तपाईँले धेरै कुराहरू गर्नुभयो, आफूले गरिरहेका प्रयासहरू, आफूले भोगिरहेका चुनौती र समस्याहरूको बारेमा। तपाईँले जति बेला यो आफ्नो कार्यकाल सकिएर तपाईँ हात हल्लाएर या नमस्ते गरेर घोडाघोडीका नगरवासीहरूलाई जति बेला बिदाई लिनुहुन्छ, त्यति बेला कस्तो किसिमको घोडाघोडी नगरपालिका छोडेर जानुहुन्छ त?
मेरो आफ्नो, मैले आफूले जानेको, मैले आफूले बुझेको र मैले देखिरहेको सपना र मेरो टिमले देखिरहेको सपना के हो भन्दा सबैभन्दा पहिले त जुन त्यहाँको अव्यवस्थित बसोबासी छ त्यसलाई व्यवस्थित बसोबासीका रूपमा परिणत गर्ने, जुन ठुलो सङ्ख्यामा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित सुकुम्बासीहरू छ उहाँहरूका हात हातमा पूर्जा, लाल पूर्जा प्राप्त गरेको अवस्था।
हजुर। लाल तिनी। हजुर।
मैले अघि सामुदायिक विद्यालयको कुरा गरिहालेँ। सामुदायिक विद्यालयमा टिचर भर्ना गर्ने प्रवृत्ति छ। व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि फर्जी अभिभावक कायम भएर अध्यक्ष हुने प्रवृत्ति छ, तर छोराछोरी बस चढाएर संस्थागत विद्यालय पालिकाभन्दा बाहिर पठाउने प्रवृत्ति छ, जसका कारणले सामुदायिक विद्यालयका कक्षा कोठाहरू प्राङ्गणहरू रित्तो अवस्थामा छन्। कम्तीमा भए पनि शिक्षा नियमावलीले ऐनले त कम्तीमा सामुदायिक के अरे तराई क्षेत्रमा सामुदायिक विद्यालयहरूमा एउटा कक्षा कोठामा कम्तीमा 50 जना भन्छ, न्यूनतम सङ्ख्या 50 जना भन्छ। त्यत्रो पुग्न नसके पनि कम्तीमा त्यसको आधा, त्यसको 60% 70% विद्यार्थी सामुदायिक विद्यालयको कक्षा कोठामा प्राङ्गणमा भएको अनुभूति अवस्था हुनेछ भन्ने कल्पनाका साथ अहिले पनि सामुदायिक हाम्रा स्वास्थ्य चौकीहरू छन्, स्वास्थ्य केन्द्रहरू छन्, नगर अस्पतालहरू छन्, तर ती के अरे सेवाग्राहीहरू सामुदायिक स्वास्थ्य चौकीमा नजाने, स्वास्थ्य केन्द्रहरूमा नजाने, प्राइभेटहरूमा लर्को लाग्ने, पैसा तिरेपछि मात्रै राम्रो उपचार हुन्छ भन्ने चिन्तन छ।
अवस्था हुनेछ।
त्यो शिक्षा र स्वास्थ्यमा पैसा तिरेपछि मात्रै राम्रो उपचार, राम्रो शिक्षा पाइन्छ भन्ने जुन चेतना चिन्तन छ, त्यो चेतना त्यो चिन्तनबाट मुक्त भएको नगरपालिकाका रूपमा अगाडि बढेको हेर्न सकिने अवस्थामा पुर्याउने। त्यसै गरी यी विभिन्न पर्यटकीय क्षेत्रहरू छन्, त्यो अलिकति हेर्न लायक आकर्षक, हिजोको तुलनामा कम्तीमा पनि आन्तरिक बाह्य पर्यटकहरू अलिकति भए पनि 2% मात्रै भए पनि बढेको अवस्था हुने।
हजुर।
त्यसै गरी जो हिलाम्बे सडकहरू छन्, धुलाम्बे सडकहरू छन्, ग्राभिल भएका सडकहरू छन्, ती कम्तीमा पनि 50% सडकहरू, म भन्दैछु कम्तीमा पनि 50% सडकहरू कालोपत्रे भएका हुनेछन्। त्यो अवस्थाको कम्तीमा पनि पालिकाभित्रका सबै परिवारले स्वस्थ सफा खानेपानी पाएको अवस्था देखिने गरी म बिदा हुन्छु, मेरो टिम बिदा हुन्छ भन्ने परिकल्पना मैले गरेको छु।
हस्,
त्यसका आधारहरू पनि मैले निर्माण गरेको छु, त्यत्तिकै मैले भनिरहेको छैन।
ठिक ठिक छ। तपाईँ कहीँ जति सपना देख्नुभएको छ, एउटा जुन कल्पना गर्नुभएको छ, एउटा जनप्रतिनिधिको सबभन्दा मुख्य कुरा भनेकै एउटा परिकल्पना गर्नुपर्छ, त्यसलाई पुरा गर्नको लागि केही गतिविधि गर्नु पर्यो, अठोट गर्नु पर्यो। तपाईँको यिनै कुराहरूबाट आजको कार्यक्रम समापन गरौँ। तपाईँ आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो यसका लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
हस् त, आजको कार्यक्रमबाट बिदा लिने बेला भयो। यो कार्यक्रममा आज हामीले कैलालीको घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडकबहादुर रावजीसँग कुराकानी गऱ्यौँ। यो कार्यक्रममा अहिलेसम्म हामीलाई हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।